हेलो, म हुँ Sundar Shyam. YouTube channel math vision नेपालमा स्वागत गर्दछु। आजको भिडियोमा रिलेसन सम्बन्धी वर्कड आउट इक्जाम्पल प्रस्तुत गर्न गइरहेको छु। प्रश्नमा let R be a relation, find domain, range and inverse of relation R भनिएको छ। हामीलाई दिएको एउटा रिलेसन छ अर्डर सेट बिल्डर फर्ममा। दिएको relation R is a set of ordered pairs x, y such that x lies in between 1 and 3, including 1 and 3, and y is equal to x plus 3. X को भ्यालु 1 देखि 3 सम्मका नम्बरहरू हुन् भने अनि y चाहिँ x plus 3 रिलेसनले आउने भ्यालुहरू हो। अब यहाँ x को भ्यालु 1 लिने हो भने y हुन्छ 1 प्लस 3 अर्थात् 4। त्यसै गरी x चाहिँ 2 लिने हो भने y हुन आउँछ 2 प्लस 3 अर्थात् 5। त्यस्तै x चाहिँ 3 लिने हो भने y हुन आउँछ 3 प्लस 3 अर्थात् 6। यसरी हाम्रो यहाँ रिलेसनमा अर्डर्ड पेयरहरू हुने भए 1 4 1 4 सँग रिलेटेड छ, 2 5 सँग रिलेटेड छ र 3 चाहिँ 6 सँग रिलेटेड छ। अब हाम्रो यहाँ पहिलो प्रश्नमा डोमेन अफ the relation निकाल्नु छ। डोमेन अफ रिलेसन हामीलाई थाहा छ, डोमेन भनेको रिलेसनमा भएका अर्डर्ड पेयरहरूको फर्स्ट इलिमेन्टले बनेको सेट हो, अर्थात् सेट अफ फर्स्ट इलिमेन्ट्स। हामी यहाँ देख्न सक्छौँ फर्स्ट इलिमेन्ट्सहरू छन् 1, 2 र 3। यसैले डोमेन अफ the relation चाहिँ हुने भयो 1, 2 र 3 ले बनेको सेट, यसलाई मानौँ ए। त्यस्तै अब दोस्रोमा हामीलाई रेन्ज अफ the relation निकाल्नु छ। रेन्ज अफ the relation भनेको अर्डर्ड पेयरमा रिलेसनका अर्डर्ड पेयरहरूमा सेकेन्ड इलिमेन्टहरूको सेट हो, सेट अफ सेकेन्ड इलिमेन्ट्स। यहाँ सेकेन्ड इलिमेन्ट्सहरू छ 4, 5 र 6, 4, 5 र 6। यसैले रिलेसनको रेन्ज चाहिँ हुने भयो 4, 5 र 6 ले बनेको सेट, यसलाई मानौँ सेट बी छ। यसरी सेट ए र सेट बी भएको डोमेन, सेट ए डोमेन र सेट बी चाहिँ रेन्ज भएको रिलेसन are, जसले 1 को रिलेसन 4 सँग, 2 को रिलेसन 5 सँग, 3 को रिलेसन 6 सँग देखाउँछ। अब अन्तिममा हामीले निकाल्नु छ inverse of the relation. Inverse of the relation, इन्भर्सलाई संकेतमा आर इन्भर्स यसरी लेखिन्छ। अब इन्भर्स भनेको रिलेसनका अर्डर्ड पेयरहरूमा यक्स र वाइलाई इन्टरचेन्ज गर्दा आउने अर्डर्ड पेयरहरूको सेट हो। अब यहाँ 1 र 4 लाई इन्टरचेन्ज गर्दा 4 1 हुन्छ। दोस्रो अर्डर्ड पेयर 2 5 लाई इन्टरचेन्ज गर्दा आपसमा 5 2 हुने भयो। त्यस्तै अर्डर्ड पेयर 3 6 का इलिमेन्ट अर्थात् नम्बरहरूलाई इन्टरचेन्ज गर्दा 6 3 हुन्छ। यो नै यो रिलेसनको इन्भर्स रिलेसन हो। आजको भिडियो यति नै। आजको भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्टबाट जानकारी पाउने आशा गरेको छु। यदि भिडियो राम्रो लाग्यो भने च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै आउने श्रृङ्खलाका अरू अरू भिडियो हेर्न पनि अनुरोध गर्दछु।